फेरि म स्पेसल तरिकाले दिन्छु नि त ल। So hey guys, welcome back to my new video. So आजको भ्लगमा चाहिँ यहाँहरूलाई स्वागत छ। यो जोस जाँगरका साथ भ्लग स्टार्ट गरेको छौँ हामीले। यस्तै जोस आज हामीले निकाल्नेवाला छौँ। आज हाम्रो कन्टेन्ट रहेको छ, सिधै कन्टेन्टतिरै गइदियो त यार, म त धेरै नै जोस भएर कि क्या हो। आज चाहिँ हामीले के सोचिरहेको छौँ भने, के कन्टेन्ट लिएर आएको छौँ भन्ने तपाईँहरूको माझमा हामीले पब्लिकमा केटीहरूलाई प्रपोज गर्नेवाला छौँ। साथी र म भएर बाटो हिँड्दै गरेको जहाँसुकै भेटेको केटीहरूलाई पनि आज हामी प्रपोज गर्नेवाला छौँ। नो लाज, नो सरम, अन्ली के साथी,
अनि
एकछिन सोच, एकछिन सोच, साइको जस्तो यार। त्यही हो साथीहरू, आज चाहिँ म अब कलेज ड्रेसमा तपाईँहरूले चट्ट देखिरहनु भएको छ। कलेज ड्रेसमा यिनीहरू बङ हानो, यिनीहरू कहाँ डुल्दो रहेछ, बङै हानु भनेर सोचिरहनु भयो होला। होइन, हामी बङ हान्न चाहिँ यसरी हिँडेको होइन। आज हाम्रो कलेज पनि छुट्टी भयो अनि भिडियो हाल्नै पाइनँ नि यार। भिडियो हाल्न नपाएपछि त मलाई आजभोलि के भएको, तपाईँहरूको मायाले गर्दा होला कि खटपटी हुन्छ, भित्रदेखि नै खटपटी हुन्छ। ओहो, मैले त कन्टेन्ट दिनुपर्छ तपाईँहरूलाई भन्ने हुन्छ र मैले आज तपाईँहरूको लागि एकदमै बबालवाला कन्टेन्ट लिएर आएको छु। त्यो कन्टेन्ट चाहिँ के हो भने पब्लिकमा हामीले प्रपोज गर्नेवाला छौँ। स्पेसल तरिकाले हामीले स्कुलदेखि फुल पनि लिएर आएका छौँ साथी, तर सानो भयो फुल पनि यार।
ए यहाँ छ, तर ओइलिसकेछ क्या।
कस्तो यार, आज हामीले यो कन्टेन्ट लिएर सोचेर आएको, वहीँदेखि स्कुलैदेखि सोचेर आएको, अनि अहिले यहाँ आउँदा चाहिँ खोइ त केटीहरू त छैन त, एउटा केटीहरूको त नाम निशान कोही छैन।
अब हाम्रो
अनि यस्तो पाराले के होला त? अब हामी त्यही पनि यो कन्टेन्ट छोड्नेवाला छैन। हामी बाटोतिर गएर भने हामी लेडिजहरूलाई प्रपोज गर्नेवाला छौँ। साथी, तिम्रो आँट जोस कतिको छ त आज? लाज साथ
जोस छ नि, के को लाज हौ, जोस लाउने नि हामीले जोस गर्नु पर्यो नि। अब
त्यही हो साथीहरू। अनि आज हामीले गर्ने नै वाला छौँ। यहाँ केटीहरू चाहिँ कोही पनि आएको छैन कि खासै, आउन त आउँछ तर यहाँ सिङ्गल चाहिँ कोही नै आउँदैन, सब बुझिहाल्नु भयो नि, जोडी लिएर आउँछ। जोडी आए पनि आज लफडै पर्छ जस्तो लाग्यो यार, होइन?
पर्दैन त्यस्तो,
अनि जोडी लाउँदैछ भने नि अब बोयफ्रेन्डकै अगाडि प्रपोज गरिदियो भने त झन् खतरा होला नि।
त्यो त अब डेन्जरै हुन्छ है।
त क्यामराम्यानहरूलाई पनि चट्ट लिएर आएको छु। चट्ट क्यामराम्यानहरू चाहिँ टिकटकमा व्यस्त। आमामा, टिकटक भाइरल केटाहरू हेर त, ओहो। यता क्यामरातिर ध्यान देऊ न भाइ, कहाँ हाम्रो यता पोस्ट दिएको त नि।
रुकुमाईको डर
आमामामा, हाम्रो मेन हाम्रो रोहितलाई चाहिँ हामी इन्ट्रोडक्सन गराउँछौँ,
सक्छ त कसैले?
नयाँ फ्रेन्ड। सक्दैन सक्दैन। ल, आजको हाम्रो प्रोफेसनल क्यामराम्यान, आजको तिम्रो क्यामेरा पक्र्ने तरिका हेर्नेवाला छु कि साथी म। कतिको चाहिँ तिमीले आज हाम्रो कन्टेन्टलाई उयो गर्न सक्छैन। तर केटी नै छैन त यार यहाँनिर।
केटी अब उसलाई बोलाउनु पर्छ कुशललाई।
केटी किन त हामी केटा भएन? कहाँ गयो केटा हो यहाँको केटीहरू? सब यहाँ बाहुन पढ्न गयो कि क्या हो? ए बाहुन पढाउने ठाउँ हो कि? अनि यहाँनिर चट्ट अब मन्दिरमा आएर संस्कारी केटीहरूलाई फुल दिउँ भनेको नपस्ने भयो संस्कारी केटाहरूलाई। अब बाटोतिर तिग्रा देखाउने केटीहरूलाई फुल दिनुपर्ने भयो। केटाहरू आफ्नै तालमा छन्, ड्याङ्का ड्याङ्गु टिकटक स्टार हुन् नि त। अब म चाहिँ भ्लगर भइहालेँ, भ्लगतिर ध्यान छ, केही छैन। अब हामी एकछिन बस्छौँ, अनि एकछिनपछि पनि अब केटी पाइएन भने हामी बाटोतिर गएर तपाईँहरू भटाउँ, त्यही हो। Let's see. अनि यो त कार्तिकमा कुकुर हिँडे जस्तो हिँडाइ भयो त यार, केटी खोज्न नि यति साह्रो छ। आमामामामा, फेरि हामी मन्दिरमा त धाइरहेको छौँ कि, संस्कारी केटी चाहिन्छ नि त हाम्रो लागि त।
कार्तिकमा पाउँदैन क्या।
त्यो चाहन्छु नि तिरा देखाउँदै यस्तो बजारतिर हिँड्ने केटी न न न न, संस्कारी केटीहरूको लागि चाहिँ हामी मन्दिरतिर धाइरहेको छौँ। अगाडि सानो यही बुनलाई दिने हो कि होइन?
होइन
यो फुल ओइलाइसक्यो यार, के गर्नु त
यहाँ काँसिसक्यो
यार, नचलाउनु छाता उडी उडी यार। केटाहरूलाई दुःख त छैन नि?
छैन, मरिसक्यो।
गर्मीले चाहिँ मार्न आँटिसक्यो यार, हेर न।
दुःख छ नि भन केटा हो, म एक्लै भए पनि जोसिएर दिन्छु। ल केटा, अब केटी चाहिँ यस्तै यस्तै हो, गर्मीले चाहिँ फ्यालै पारिसक्यो। ओह ओहो, केटी त होइन, पुलिस नि कस्तो भेट्यो त यार बाटो, के दियो त।
उता जाउँ, उता
पुस्ने आन्टीहरूलाई दियो कि क्या चट्ट उहाँ बसिरहनु भएको छ एउटा, ल दिउँ है, डन्ठाले दियो भने छैन फेरि साइको बनाइन्छ यार।
देखाइदिएन त, दिने
केटा के गर्ने अब, गाह्रो छ गाईघाटमा केटी पाउन। किन मेरो आशा लभ परेन भन्नुहुन्छ नि तपाईँहरू, किन यो सिङ्गलै बस्यो भन्नुहुन्छ नि।
तिनवटा बोकाहरू देखेर पनि पऱ्यो त नि यार।
त्यही त म त सोध्छु नि फेरि, त्यही हो केटी पाउनै गाह्रो छ कि गाईघाटमा।
हामी
एउटा फुल त दिएर एउटालाई त आफ्नो बसमा पार्छु भनेको नहुने भयो आज। ओ ए त्यो जहाँ त पिन्दै रहेछ नि त यार, अहिले त छिटो तिन्न चाहिँ दियो।
लु म खोलिदिन्छु खै।
अँ दिनु साँच्चै, फेरि रिसाउने हो कि दिए मिल्छ फुल आन्टी?
त नदे, त नदे।
ए आन्टी मस्त जाँतो पिन्नमा व्यस्त हुनुहुन्छ। लु लु
I love you.
तँलाई नकचारा, तँलाई पढ्न छाडेर लुगा लगाइ तँलाई यहाँ आमा जिस्काउन आउँछ।
मेरो आमा फेरि
बाउ पनि देखाउन यता।
बाउ यता आमा त्यता। ल अब यही गरेर चित्त बुझ।
त्यही छ ऊ फेरि।
ल एकछिन अगालो मार हिँड। अब केटा के गर्छ त, केटी पाउन गाह्रो छ।
केही भए पनि अब पुत्लालाई भने बनाउनै पर्यो, नभए हेर्दैनन् कसैले, गाह्रो छ हौ हामीलाई।
केटीको लागि ल्याएको फुल अब यो हजुरआमाको लागि दिन पाउँदा साह्रै दुखी छु यार। आमाले छोराछोरी फेरि यता जन्माएर चट्ट बक्सरहरू जन्माइराख्नु भएको छ।
छोरो छोरो के छ?
ओ भतिज के छ, ठिक छ?
आमा हौ, छोरो त नि काटे छोरोको त यो त
ए आमालाई पख्नु, तपाईँलाई लाज हुँदैन छोराछोरीलाई यसरी नाङ्गै के हो यस्तो?
कट्टु कट्टु खोइ छोरोको नगर मेरो छोरो जस्तो हुन्छ बोकेर ल्याएदेखि
हेर त आमालाई यार साइको, आमाले सोच्नु पर्ने हो नि यस्तो कुराहरू त।
यी छोरोलेमा आएछ
नबोल्न म आमालाई सम्झाउँदैछु, आमाले सोच्नु पर्ने हो नि यार यस्तो कुराहरू। थेत म आमालाई नै गएर एकचोटि सम्झाउँछु। यहाँ अन्त यस्तो नाङ्गे यत्रो पब्लिक आउँछ यस्तो रमाइलो ठाउँमा छोप्दै छोप्दै त न भोलि एउटा खुकुरीले चट्ट काटिदियो कि क्या
छोप्ने
बोक्ने केटा हो। ल तपाईँलाई म के भन्छु, एउटा सन्देश दिन्छु भने नि, यहाँ हेर्नु त यत्रो मान्छेहरू आउँछन् यहाँ, यत्रो मान्छेहरू यहाँ घुम्न आउँछन्, अनि छोराछोरी त्यसरी नाङ्गै राख्ने हो साइको जस्तो यार। भोलि आउँदा त्यो नानीलाई डाइफर नभए कट्टु लगाइदिएको हुनुपर्छ है। ओह यार केटाहरू बेहाल हेर त, ओहो छ्याला ब्याल्दै छन् केटाहरू।
खोलिदिएर राखेको यार। नबे आज एउटा गर्लफ्रेन्ड पट्याउँ भनेको फुल दिएर खै नहुने भयो।
गोजीमा फुल बोकेर बसेको हामी अहिलेदेखि होइन, गाह्रो छ।
केटी नपाएर आज टेन्सन। केटाहरू यस्तै हो।
बजार घुमिसक्यो तर केटी पाएको छैन क्या आज।
केटाहरू किन सिङ्गलै बेसेको त थाहा पाउनु होला नि तपाईँहरूले। प्लिज केटीहरूले हेर्नुहुँदैछ भने कुन चाहिँ केटा मन पर्यो, यसको नाम के हो, नाम आफ्नो
तिनजना
रोहित
आफ्नो रोहित, रोहित मेन्सन गर्नु होला को मनपर्छ।
सूर्य
मास्क खोल्नु पर्यो नि त।
कस्तो साइको यार, मन पर्यो भने कमेन्ट गरिहाल्छ सुए अरे नाम मासाला।
मेरो खै मेरो चाहिँ कुशल खड्का हो।
ल यी अब यतातिर केटी त पाइएन, अब यहीँ पर्पोज हान्दै ल मजाले टुक्का गर्दा यस्तो पर्पोज नि कसले चाहिँ यसो गर्छ।
ल एउटा चाहिँ चाहियो। I love you. ल ल यसरी ल
ल मजाले, ल ल मजाले है,
अलिकति हान्नु पर्यो नि त प्रपोज।
I love you.
ल टपक्क लिनु है फुल टपक्कै।
टपक्कै
ल पट्टिनु पऱ्यो फेरि म्याच हान्नु पऱ्यो, को दामी लाग्यो।
म्यासेज आउनु पर्यो यहाँ मलाई।
म त भ्याउँदिनँ आउन भेट्न पनि, त्यही हो। लु केटा हो, अब आज केटी भेट्ने सपना चकनाचुर भयो। अब यता भगवान्सँग यसो दर्शन, केटीको लागि यो फुल दिनु भन्दा नि बरु भगवान्लाई यसो आस्था सम्झेर चट्ट राख्थ्यौँ है।
कहाँ देख्यो
केटीको लागि यस्तो गरेर केही फाइदा हुनेवाला छैन, भगवान्लाई दिएर ल अब पाइन्छ केटी भगवान्लाई सम्झेपछि। ओ यार बल्ल बल्ल केटी भेट्यो, बल्ल दुईवटा केटी त आउँथ्यो गरेको थिएँ, तर बुनुहरू जस्तो लाग्यो यार।
यहाँ आउन भन्नु न,
बुनुहरूलाई अब दिनु पऱ्यो, के गर्नु त अब, यो एउटा च्यालेन्ज हो साथीहरू, फेरि त्यस्तो नेगेटिभ चाहिँ नसोच्नु होला।
एक गर्नुहोस् न
चट्ट लाएर गर्मी लास्टै छ है। ओ my God, यस्तो गर्मी यस्तो यो बुनुहरू आउँदै दुवैतिरबाट आयो त, दुई दुईवटा हातमा लड्डु आयो त, अनि के गर्नु अब।
यहाँ बस्नु त यताबाट नि आयो यता बस्नु
एउटा फुल छ यताबाट नै आउँछन्, ओह यताबाट नै आउँछन्, म दोधार परेँ। हजुर भाइ साथी यार, ओहो मैले त सक्दै सकिनँ नि यार, म त गर्नै सकिनँ, फुलै दिन सकिनँ। अब यिनीहरूले दुइटालाई चाहिँ दिन्छु ल, पछाडि आउँदै गरेकोलाई चाहिँ।
त्यो यहाँ आउनु भन्नु।
ओहो पानी खाने ठाउँ छ यतातिर हो। उनीहरू कस्तो लजा बुनु फुल दिन्छौ, यता हेर न, कसैले लिँदैन भने एउटा फुल दिनु प्लिज भन्नु प्लिज। ओहो यतिको चाहियो, यतिको चाहिँ सपोर्टिभ चाहियो। गुड। अह यार बल्ल आनन्द भयो। यो फुल कसलाई दिउँ कसलाई दिउँ भइरहेको थियो। बुनुको नाम के हो?
प्रमिसा भन्नु।
परमिसा के?
दिक्क।
परमिसा बिक। ओके बुनु राम्री रहेछन्, अब बुन्दै पनि रहेछन्। बुनुले ठ्याक्कै कस्तो सम्मान गरेको फुल पनि ठ्याक्कै यस्तोमा सिरिदिन् क्या। ओहो खुसी लाग्यो बुनु, खुसी लाग्यो। ल हाम्रो यो चाहिँ च्यालेन्ज क्या, बुनुहरूलाई दिँदै हिँड्ने एउटा च्यालेन्ज हो। अब तिमीलाई अलिकति फुलै नलिने पऱ्यो। ठिक छ बुनु, ठिक छ। ल हामी चाहिँ लाग्यौँ अब अर्को फुल खोज्न अब जानु पऱ्यो यार। कता छ? यता छ। ओ तिमीलाई यो मनपर्छ? न तिमीलाई दिन्छु नि,
यो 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 मनपर्छ यो
यो मनपर्छ भने ल आऊ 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 आऊ।
यो
यो फुल मनपर्छ अरे बुनुलाई। फेरि म स्पेसल तरिकाले दिन्छु नि त। ल बल्ल बल्ल बुनुलाई यो फुल मन पर्यो। तर फेरि त्यस्तो नसोच्ने, बुनु भनिसकेपछि अब बुन्नु न, बुनु नै हो क्या, होइन बुनु? अँ बुनु नै हो। बुनुको बोयफ्रेन्ड छ छैन? छ छैन बोयफ्रेन्ड? भन्दैन के भयो त? छैन। आमा बुनु लास्टै लजाल्नु भयो, मलाई नै लाज लाग्यो बुनु देखेर। लु बुनुहरू बाई बाई गरिदिनु एकचोटि। ल ल ल
सक्छ त कसैले
सक्दैन,
साइको यार, फेरि त दोस्तले भ्लग हानिदिइसक्यो। ओ my God.
मेरो त टने आएन।
ए साँच्ची यार,
क्लिप बनाइदिनु न।
त हेरेको हेरे भएपछि त अब तैँले तेरो यो छ जस्तो लागेन मलाई, यसको यो छैन।
पाउँदैन उसले। अब अर्को लटमा
बुनु भ्लग हेर्न मन छ भने नबु भ्लग सर्च गर्नु है। नबु अहिले ममा छ तपाईँहरूसँग?
यो छ, यो
ओ इक्जाम हुँदैछ, भरे गएर नबु भ्लग सर्च गर्नु।
यो यो
29K subscriber छ। ल हेरेको छैन मेरो भिडियो? ल भरे गएर हेर। ल गुड। 29 सब्सक्राइबर छ। NABU biology vlog गर्नु। ओके ल
अनि 1.6
ल ठिक छ ठिक छ। अब
आज चाहिँ केही
1 2 3 4 सब्सक्राइबर बढ्नु पऱ्यो है बुनुहरू।
4
भरे 4 सब्सक्राइबर चाहिँ तिमीहरूबाट बढ्नु पऱ्यो। ल फेरि भेट्यो भने तिमीलाई चक्लेट ल्याइदिन्छु नि एक एकवटा। ल साथीहरू अब के गर्नु, बुनुहरूलाई दिनु पऱ्यो
नबेले दिएको, यो नबेले त्यो फुल दिएकोमा म डान्स हान्छु।
हो र। ल ठिक छ ठिक छ। तेरो त मनै छैन, तेरो त मनै छैन।
मेरो छ क्या अब त। अब अर्को लट फिक्स्यो, अब अर्को लट फिक्स्यो ल, तँभन्दा म अगाडि जान्छु ल।
साइको जस्तो यार, फुल्दैन भनेर मैसँग हिँडेको मान्छे यार उता कन्डो पछाडि चाहिँ पुक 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 गर्छ। यसलाई त म त दबाइदिन्छु जसरी छुट्छ मा साइको केटी आज यार। यो फुल चाहिँ फिक्सै एउटालाई मनपर्छ, यो चाहिँ म दिन्छु। यो चाहिँ केटीहरूलाई लास्टै मनपर्छ। रेड, रेड is favourite होइन त? रोहित साथी नै आँट गर्ने हो कि
म नगर्ने यार, सक्दिनँ हो।
किन सक्दिनँ? ल ठिक छ त। हामी एकछिन शीतलमा बस्छौँ। यता पुलिस नै आन्टीहरू पनि हुनुहुन्छ, यी साइडमा हुनुहुन्छ। मलाई पुलिस नै आन्टीहरूलाई चाहिँ दिन खुब रहर लाग्छ के,
के दियो त?
अहिले लौरो हान्यो भने
तर मबाट त्यति साह्रो हिम्मत पनि छैन कि। हिम्मत त छ कि, तर भरे चाकामा घर जाँदा यार यत्रो यत्रो दाम बोकेर जानु त भएन नि। साइको त लास्टै गिदी हो नि। त्यही भएर अब हामी एकछिन वेट गर्छौँ, अब को को आउँछन् तिनीहरूलाई पनि अझै फुल दिनेछौँ। कुशल त एकछिन तेरो र मेरो भर्सेस त, यो भर्सेसमा 1 पोइन्ट कसलाई आयो?
म दिन्छु भएन तँलाई।
मैले पाएँ।
अब यस्तो हुन्छ नि त, दुईजनामा त भएन नि त, दुईजनामा।
ल 1 पोइन्ट मैले पाइसकेँ, यसले 0। अब लास्टमा पनि यसले कसले जित्छ लास्टमा घर पुग्नेसम्म, अनि बाटामा लात्ती खान्छ त्यसले, मजाको लात्ती, नभए एक थप्पड भेट्छ। ल है त, अब एकछिन वेट गर्नु, फेरि को आउँछ अनि मजासँग हेरि हामी यत्तिकै बसिराख्ने हो दिनभरि। अब जो आउँछ आउनु बित्तिकै खुर र कुद दिइहाल्यो है। ल अहिले केटीहरू त खासै पाइएन कि साथीहरू, अहिले केटीहरू कोही पनि आएको छैन। अनि यहाँनिर पुलिसहरू छ, यिनीहरू गार्ड बसिरहेको छ कि यसमा सुरक्षाको लागि गार्ड बसिरहेको छ, के कता हुन्छ भनेर। अनि यहाँनिर हेर्नु न, यत्रो यत्रो भगटे दाना फलिरहेको रहेछ क्या। आमामामामा मजाको भगटे दाना फलिरहेको छ। पुलिस यिनीहरूसम्म देखाउँछ है,
त्यही त
यही सेपको लागि पुलिसहरू यतातिर बसिरहेका छन्। ऊ त्यहाँ पो, ऊ त्यहाँ पर। तर अब साथीले भगटे खाऊँ भन्छ, के गर्नु? भगटे खाऊँ भन्छ साथीले, के गर्नु?
भोलि लिनु
होइन यार साथी, साथी साथी पुलिसले मार्छन्, नगर नगर के साथी,
पैसा छ क्या, पैसा दिनुपर्छ,
पैसा दिने मिल्छ?
मिलिहाल्छ नि।
ए ल अब यस्तो गरिमा एक दुईजना अब पुलिसलाई दिन त पाइँदो हो नि है।
मन्दिरको प्रसाद खाए जस्तो होइन।
ओइ माथि कहाँ चढेको राम, ओइ साइको, ओइ मार्छ, ओइ ला मार, म त भाग्छु मार्छ, रोहित लिएर आऊ है। साइको केटाहरू बौला जस्तै गर्छ यार। ओइ रोहित छिटो,
मान्छे मान्छे मान्छे
ओइ भाग
माथिमा।
के को दाना हो यस्तो साथी? आमा हरि हरि हिँड माथि जब डाँडातिर त।
माथि त्यहाँ अब
अङ्कलहरू चाहिँ त मस्त हावा खाँदै बसिरहनु भएको छ पिपल चोकमा। आहा कम त मजा आउँछ यस्तो हावा खान। ओहो कम त मजा आउँछ। हामी पनि अब के गर्नु, अब यस्तै हावा खाँदै हिँड्नु पऱ्यो। राम केटा हो तिमीहरू त अनि चोरको त बाउ निक्लिने रहेछौ त यार, चोरको त बाउ तिमीहरू।
चोर्नु पऱ्यो नि यार,
भोकले टाट भरिसक्यो।
साइडको यार त्यत्रो पुलिसको अगाडि केटाहरू यत्रो भगटे झ्याप हान्दिमा।
खानाको लागि हल्का रिस्क लिनुपर्छ।
अब यसलाई हामी बन्दोबस्त दामी तरिकाले गर्छौँ ल साथीहरू। मस्त यस्तो गरिमा कति मजा आउँछ। ओहो सोध्नु त पुलिसको अगाडि चुना लगाइदिएर हिँड्थ्यो आमामा केटाहरू यार।
पैसामा पो त, पैसामा
पैसामा हो।
आमामा तर होइन, हामीले त पुलिसले पक्रिहालेको भए नि यस्तो दिएको भए त चल्थ्यो।
मिलाइहाल्थ्यौँ होइन।
अहिले त अनि यस्तो दिएपछि पुलिसलाई त यहाँ खला त अलिकति हालिदिएपछि सकियो। नेपाली किन्न पाइन्छ यस्तो देश छ अनि मा साइको हुँदैन। ल केटाहरू एकदमै जोसिरहेको छन्, के गर्नु त अब यस्तो गर्नु पनि छ। अब लास्टै मजा आउने भयो केटाहरूसँग। ओहो ल साथीहरू खाइदिउँ अब मजाले। होइन आइँदैन अब यो लास्ट यति हो भाइ, पक्रियो भने त सकियो नि। अनि यसलाई के गरी चाहिँ यसलाई बन्दोबस्त गर्ने त अब?
अब हुन्छ बन्द।
बन्दोबस्त हातले अब दार्नुपर्छ।
ए टेरी केटाहरूको जोसी म लास्टै माने साइको।
पाना चुकाउ त, पाना चुकाउ न।
म बेचेर आउँछु केटा, यो पैसाले यसो चटपटी खानुपर्छ।
ओए आऊ म
आयो भगटे हजुर भगटे रसिलो दाना। फेरि म व्यापार गर्ने खत्रै व्यापार गरिदिन्छु केटा हो, म खत्रै व्यापार गरिदिन्छु बेच्नु पऱ्यो भन्दाखेरि।
तँलाई म मेरो घरको सब
होइन होइन यस्तो क्या चोरीको माल भने कसले थाहा पाउँछ यार।
चोरीको माल भनेर तिमीलाई खेदाउँछ।
चट्ट
होइन भर्खर भागेको देखेछ नि त त्यहाँ आन्टीहरू।
आँटीहरू कत्रो हेरिदिरहेको त यार पुलिसलाई अहिले। ल आमामा पढ्ने कागजलाई नष्ट पारेर लु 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 केटा बन्दोबस्त गरिहाल्छ हानिदिउँ।
यो अहिले राख न माथि
नङ छ
हट टेरी केटाहरूको जोस चाहिँ मान्नै पर्छ यार।
डरले घोप न केही एउटा लोहोरोले त
हुन्छ हौ।
ल पखै त तपाईँको लौरी भेटिँदैन भयो।
डेन्जर छ
ए भगटे नै हो नि यो त, निब्बा त होइन नि।
भगटे हो।
ल आमामा ल मजाले हानिदिउँ केटा हो गरिमा मस्त कम त मजा आउँछ है, लास्टै मजा आउँछ।
अझै नुन खोर्सानी
अनि
अब चाहिँ चोर्न जानुपर्छ त्यो पनि।
ओइ नुनको कसो घर फोड्न जाने प्लान बनाएको केटा हो, के गरी फोड्ने घर?
आम्माम कति ठुल्ठुलो हेर न।
त्यो मन्दिरमा चाहिँ गार्ड बसिरहेको हुन्छन् कि धेरै, 5-6 जना जति गार्ड बसिरहेको हुन्छ पुलिसमा।
पुलिस पनि होइन 5-6 जना थियो।
पुलिसहरू
आम्मा
सशस्त्र हो, पुलिस होइन।
लट्ठी बोकेर बसिरहेको हुन्छ, कहाँ के के गर्छन् कता गर्छन् भनेर। आमामा केटाहरूले त अनि यार पुलिसको अगाडि टिपेर लाग्दै त। म त साइको के गरौँ न के गरौँ टाप हानिदिएको म त थ्यात पक्रियो भने त अनि लास्ट आँखामा त भाटा उडिहाल्छ त। थ्यात त्यहाँ त्यो बेइज्जत हुनुभन्दा त बरु अब यहाँ ल्याइहाल्यो, अब नखाउँ भनेको नखाने, म त खान्नै केटा।
नखा त आऊ त
सर्ट दिउँ कि आमा यार साथी यार खान अलिकति भन्छ कस्तो यस्तै यस्तै भन्दा पनि
खाउ न बेबी, अलिक थोरै पनि खाऊ ल, भोकले मरेको होला, थोरै खाऊ ल, धेर चाहिँ अलिक घाँटी दुख्ला, धेर नखाउ तिमी।
हस् होइन मलाई नि दियो न, म ल्याम्मै एक एक गाँसमा हानिदिएर जान्छु।
खान्छ सेके घाँसमा
अनि यो एक एक गाँसै छ कि हेर त, खोल्दा त खोल मात्रै रहेछ यत्रो, थ्यात खोल्दा त यत्रै, अनि खोल्दा त यत्रो।
एक एक ग्यासमा त आधा किलो त खोल्यो होला होइन।
तर डेन्जर तरिकाले चढेको
साइको रोहित फेरि यस्तो आमामा पुलिस जस्तै हो।
ड्रेस यहाँ पुलिसभन्दा कम छ त ट्राफिक।
ए ड्रेस फेरि आमामामा मार्टिन
टिलिक्क टल्केको छ नि फेरि।
चट।
सक्छ त
ल अब आनन्द के छ मरिलानु है, चोरेर भने अब खानै पर्छ।
पलेटी कसेर बस्न अब
चोरेको होइन त्यो टपक्क टिपेर ल्याएको, चोरेको त्यसलाई भन्दैन नि, कहाँ चोरेको भन्छ। थ्यात तपाईँ चोरेको भनिराख्नु भएको साइको जस्तो फेरि नसोध्नु न त्यस्तो, टिपेको टपक्कै। थ्यात मस्त सातैको माया यार गाडी सातैको म त भेन आयो कि स्वाट्टै भनेर
कुद्ला नि
भन्नुपर्छ
म त ए हानिदिने यता घारीतिर छिर्दिने होला।
त वाल हान्नु।
भएन यार लास्ट त हानिदिउँ न बोक्रे ल्याम्लुमै। अह
आमा हो
हेर त रातो खाने बेला नि भएको रहेछ नि त।
रसिलो चोरेको माल हो, चोरेको माल। तर यति कुरा थाहा छ तिमीलाई यार, यो चोरेको माल लास्टै मिठो हुन्छ नि अरूभन्दा नि।
भन न चोरेको मालले हेर न यहाँ पसिना चुहाएको।
किनेको भन्दा नि जे चाहिँ चोरेको लास्टै मिठो हुन्छ भनेको सुनेको है। फेरि म त कहाँ चोर फेरि चोर्न चोरेर थाहा पाएको भनिराख्नु होला भने त्यसो भनेको सुनेर।
अलिक गुलियो रहेछ।
ल साथी लिएँ त एउटा, ल चोरेको माल हान्यो साथीहरू मजा अब।
ल ल चेस हान्यौँ न त।
ल चियर्स।
चेस
ल
वाउ
त्यस पनि बबाल रह।
खाने बेला भएको रहेछ नि त ठिक्क होइन।
बबाल भनेको मात्र थियो तिमीलाई, कहाँ छ बबाल? चाहियो कहाँ त छैन बबाल।
दाना खाएर तितो भयो यार, च्या कलिलै रहेछ नि त।
साइको दाइ भन्दैको भिडियोको लागि त।
टेस्ट चाहिँ बेलै भएन है, रसिलो हुनु भयो दामी हुन्थ्यो। ल केटा यति खाँदै अब भोक यतितिर मेटा।
भोक मेटिसक्यो भन्दा नि हुन्छ। अब कुदेर आएको थियौँ नि त।
यता प्लाक पुलक पनि हेर के लट्ठी बोकेर आएको छ कि साइकोमा लास्ट डर लाग्छ नि फेरि। ल साथीहरू टन्न खाइयो पनि आनन्द आयो पनि।
बुनु
अब फेरि यही बाटो जाँदैछौँ हामी, त्यहीमा अलिकति डर छ क्या। यही बाटो अघि हामी भाग्दै आएको, अब यही बाटो ती पुलिस बसिरह। अब हामी के यार यस्तो यस्तो विधि नि दादागिरी नदेखाउने केटा हो। यही बाटो अघि आएको, अब के हामीलाई देख्दा के भन्ला, मलाई डर लागिरहेको यार। कसलाई डर लागेको छैन होला है, यस्तो जोसिलो मान्छे के डर लाग्थ्यो।
यत्रो लौरा हान्छ नि, यत्रो
सिधै बाटो सिधै नि म त डराउने नि, केटाहरू डराउने के गर्छ
के हामीले के गरेछ र?
पैसा तिरेर ल्याएको हौ।
पैसा तिरेर त ल्याएको नि।
टिपेर टपक्क टिपेर ल्याएको के गरेछ र,
तपाईँ त टिपेर टपकेको थियो त भाइ गइसक्यो, यसले टिपियो।
टपक्क टिपेर मात्रै ल्याएको
च्याप्पै समातेको हो त, त्यही पनि यहाँ हो सक्छ त।
सक्दैन नि फेरि। ल साथीहरू अब हामी यही बाटो जाँदैछौँ, ती पुलिस बसिरह। Let's see के हुन्छ। ल अहिले चाहिँ हामी चट्टसँग ओह्रालो झर्दैछौँ। अर्को साथी हाम्रो रोहित साथी चाहिँ घरतिर चल्दिसके, चटपटी चटपटी खुवाए अनि सुइगम सुइगम अनि खुवाए। अनि हाम्रो गोजीमा फुल ओइलाइसक्यो, त्यो चाहिँ एउटा बुनुलाई मात्रै दिन पाएन यार, थियो साइको यत्तिकै छ फुल यार।
मेरो त पुरै हो यो, के हो यो?
त मुलाको त हिम्मतै रहेनछ भन्ने कुरा त मैले थाहा पाएँ साइकोमा। अब अहिले बाटोमा देखाउँछ हेर्ने हिम्मत, मैले यस्तो भन्नुको कारणले जोस निकाल्छ। अब बाटोमा भनेकोलाई फ्याट्टाइदियो। एउटा फुल कोही राम्री राम्री सुन्दरी भेट्यो भने चाहिँ यो दिन्छु, नभए अब फ्यालिदिने हो। बुनुहरूलाई भेटेँ के गर्नु त हौ बुनुहरूलाई, अब बुनुहरूलाई भने दिउँ भनेर दिएको। अब राम्री लेडीलाई भेट्यो भने चाहिँ मैले फुलै दिएर सिधै यहाँ राख्नेवाला छु। हेरौँ यहाँ बस्नेवाला को छ आज, छ भने भेटिहालिन्छ, नभए अब यत्तिकै गयो घर। लास्टै गर्मीले पोल्यो, यो स्विमिङ नछिर्दा नहुँदैन हुने भयो, औडै गर्मी छ नि त। अनि अब डुबुल्की हान्नु पऱ्यो भनेको त साथी फेरि गलबाजी गर्दैछ। मा सट्ट लाएर गरी गर्छ, हामी सट्ट लाएर अब स्विमिङ गर्नेवाला छौँ। Let's see के बक्सर केही फेर्न लाउनु पर्छ पर्दैन अरे
ल अब के हुन्छ लुगा लिएर जानु पर्छ।
कस्टम। ल हानिदियो अब गर्मीमा एक चुबुलका ड्याम ड्याम।
यहाँ फोन चार्ज लाउन पाइने है, चार्जर छैन है।
कस्तो गर्मी छ त यार, आमामामामा उफ। ल कस्टमर लाएर छिरो, उफ मार गर्मीले यार। ओहो दामी छ, पानी तातिको होला त साथी अहिले।
कहाँ तातिनु
ल खोइ तर म यस्तो स्लास लाएर हान्नु त कस्तो लाल लाग्छ यहाँ त, यहाँ एकचोटि यस्तो स्लास लाएर हान्नु मलाई लाल लाग्छ क्या यार। फेरि यता हाम्रो चेलीबेटीहरू हुनुहुन्छ, यता चेलीबेटी हुनुहुन्छ, अलिकति गाह्रै हुन्छ मलाई त, छेट के गर्नु अब, हानिदिनु पर्यो त्यही पनि।
म
ल कहाँ हो कता हो रुम फेर्ने, नुहाएर फेर्ने हो कि यत्तिकै?
अहिले फेरि हो
अब के गर्नु यो फेरेको नि देखाउनु कि?
यहाँ यसरी
ल अब हामी चट्ट यो लाएर चाहिँ रेडी हुन्छौँ। यो स्लासमा लाएर यस्तो पौडी लास्ट लास्ट लाग्छ क्या, त्यही हाम्रो चेलीबेटीहरू हुन्छ नि, चेलीबेटीको यस्तो लाएर आएर त्यो छोडिदियो अब खेलिन्छ के गर्नु त। लथ्याङ लथ्याङ पार्दै। ओह कहाँ गएको कुशलले खोइ? ल छानिदिएको। ओहो गइरह गइरहेछ छैन। अह मजा आयो यार।
वाटरप्रुफ
लु हामफाल साथी। ओइ मा मरेको भुइँ चिप्लो रहेछ यार, कतिवटा लड्छ थाहा नै हुँदैन। साइको जस्तो यार, चार त खर्ला पो सकेछ भ्लग गर्नु भनेको त। त्यो बुनुहरू अघि आएको त पौडी खेल्न थाल्यो, फोटो हानिदिएको हान्दै पोचमा यार साइको जस्तो। तमुलालाई पक मेम्बर नै फुल बनाइदिएछ साइको यार, सब डेढ हानिदिन्छु अब। फोटो चाहिँ फेरि खतरा खतरा हान्दैछ, के राखेर के गर्नु फुच्चा फुच्चीको फोटो अघि।
हो
अब एकछिन पौडी हान्छ आराम। कति बसेको, 4-5 घन्टा त बोला हामी बसेको,
कहाँ 2 घन्टा भयो?
4-5 घन्टा बसेको यार साइको।
2 घन्टा बसिसक्यो, 4-5 घन्टा भइसक्यो थियो चिटिङ गर्छौ त।
हो र 4-5 घन्टै भयो। ल ठिक छ त, जा भाइ एउटा क्लिप हान्दै म उल्टी हानिदिन्छु भाइ। पकड्दालाई दामी तरिकाले ल, हात त फ्याल्दा सब भिजाइन्छ फेरि। एक दुईवटा उल्टी देखाइदिउँ न।
म ल
ल ए पकड्दा म खतरा सेक्सी तरिकाले आउँछु। ल अलिक पर जा, धेरै त्यहाँ हेर्न क्यामेरा अलिक नजिक आइज, कत्रो गएको त साइको, अलिक आइज न।
नजिक आएको छ। सेक्सी गर्ल आउँदैछु। को को देख्यो यहाँ? सेक्सी गर्ल को ध्यान नदे है।
मजा आएको यार साथीहरू।
आमामामा कालो पनि यस्तो कालो भइएन यार, यहाँ ऐना हेरेको आमामा झन्डै चिनिनँ नि आफूलाई। धेरै पौडी खेलेर यस्तो हुन्छ कि स्किनहरू। अनि हेर्नु तलको ड्रेस सर्ट र बक्सरमा यत्तिकै अब जाउँ कि अब घर, यत्तिकै घर गइदियो भने के हुन्छ, सर्ट र बक्सरमै लाज हुन्छ अनि के हुनु अरू त। ओ फ्या लास्टै गर्मी भएर बल्ल बल्ल घर आइपुग्यो। घर आएपछि बल्ल सास आयो कि, घर आएपछि त अब सास त आउनु परिहाल्यो नि हौ। गोजीमा रहेछ यार, अब के काम यस्तो सेट। अनि साथीहरू आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यति भन्दै म आजको भ्लग यिनीहरू इन गर्न चाहन्छु। हस् त, जय नेपाल, बाई बाई।